सिमलताल पहिरोसंगै त्रिशूलीले बगायो सृष्टिको जापान जाने सपना। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 6 घर भएकी सृष्टि यादव सवार एन्जल बस चितवनको भरतपुर महानगरपालिका 29 को सिमलतालमा लेदोसहितको पहिरोले बगाएको छ। हालसम्म उनी त्रिशुली नदीमा बेपत्ता छिन्। 25 वर्षीय सृष्टि जगदीश प्रसाद यादव र सुमित्रा देवी यादवको पहिलो सन्तान हुन्। उनी यस परिवारको जेठो छोरी हुन्। जगदीश र सुमित्राको सृष्टि सहित 22 वर्षीय अर्चना र 18 वर्षीय अनुराग गरी 3 सन्तान हुन्। अर्चना जनकपुरमा बसेर लोकसेवाको तयारी गर्दैछिन् भने अनुराग काठमाडौँ बसेर पढाइ गर्दैछन्। भाइ र बहिनीको पढाइको सबै खर्च सृष्टि र
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
उनका बुबा जगदीशको कमाईले धानेको थियो। सृष्टिका बुबा जगदीश बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको न्यू फ्यामिली एग्रो बिजनेस प्रणालीमा बजार व्यवस्थापनको रूपमा कार्यरत छन्। 3 वर्ष अगाडि एसी परीक्षा दिएकी सृष्टिले रेडियोग्राफीको 2 वर्ष तालिमपछि उनी पर्साको सखुवा पर्सौनी गाउँपालिकामा रेडियोग्राफरको रूपमा 2079 साल चैतबाट कार्यरत थिइन्। करिब 1.5 वर्ष पर्साको सखुवा प्रसौनीमा कार्यरत उनी आफूले सिकेको सिप र ज्ञानले नेपालमा भन्दा जापानमा राम्रो कमाई हुने र परिवारको जीवन सुधार गर्न सहयोग हुने विश्वासका साथ सृष्टिले जापान जाने योजना बनाइन्। सृष्टिले परिवारसँग सल्लाह गरेर नै जापानको सैनिक अस्पतालमा आवेदन दिएकी थिइन्। त्यही सैनिक अस्पतालमा जान परीक्षा दिनका लागि उनी वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्सको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बसमा सवार थिइन्। तर उनको बस गन्तव्यमा पुग्न पाएन। जापान पुग्ने उनको सपनासँगै उनलाई भरतपुर महानगरपालिका 29 को सिमलतालमा लेदोसहितको पहिरोले त्रिशुलीमा बेपत्ता पार्यो। जापान जानका लागि शनिबार काठमाडौँमा परीक्षा भएकोले उनी शुक्रबार राति वीरगञ्जबाट काठमाडौँतर्फ लागिन्। राति 10 बजेर 10 मिनेटमा सृष्टिले आफ्नो बुबा जगदीशलाई बसबाटै फोन गरेर आफू जापान जानका निम्ति परीक्षा दिन काठमाडौँ जाँदै गरेको सुनाइन्। उनका बुबाले बाटो खराब भएकोले हवाईजहाजबाट गएको भए हुने बताएका थिए।
यो बरु यो त एउटा ढुङ्गामा बाँध्नुपर्छ क्या यार, यो ढुङ्गामा। कति गएर होइन, ऊ यो कालो बोट राख्ने छ क्या ठाउँमा चाहिँ रातो अलिकति आयो पनि होइन पातमा, तर त्यस्तो पाट हो कि गाडी हो भन्ने कुरो भएन। त्यो पात पनि सिधै जान्छ नि त।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।